नमस्ते, यो भिडियो आज तपाईहरुलाई म किस्ताबन्दी सम्बन्धीको लागि संक्षिप्तमा जानकारी गराउँछु है। तपाई कुनै पनि टिभी, फ्रिज, वासिङ मेसिन किस्तामा लिनुहुन्छ अनि किस्ता नतिर्दा के हुन्छ, ग्यारेन्टर बस्दा के हुन्छ, यो सम्बन्धी तपाईहरुमा सानो जानकारी छ है। तपाई सुन्नुहोस्, तपाई किस्तामा किन्नुहुन्छ। नेपालमा यो विगत 2-3 वर्ष, 2 वर्षदेखि होला यो 0% ब्याज दरमा नागरिकताको भरमा किस्ताबन्दी सुरु भयो। यो विश्व समुदायमा चाहिँ अब धेरै अगाडिदेखिको कुरा हो, त्यही कुरोलाई अनुसरण गरेर नेपालमा पनि सुरु भएको छ। तपाई पनि लिन सक्नुहुन्छ, किनकि थोरै पैसामा मान्नुहोस् तपाई टिभी किन्न जानुभएको थियो, टिभीको मूल्य 1 लाख रुपियाँ पर्छ भने टिभी, फ्रिज, वासिङ मेसिन सबै 1 लाखभित्र तपाईँले पैसा बचाउन पनि सक्नुहुन्छ। भनेको तपाईँले मात्र 30% डाउन पेमेन्ट गर्नुभयो भने तपाईँलाई हामी टिभी दिँदैछौँ, ल्यापटपमा 20%मा दिँदैछौँ, 40%मा दिन्छौँ। कुन कुनमा के के छ भने सामसुङ, एलजी, हिमस्टारका अप्लायन्सेसहरू हामी 0% ब्याज दरमा सरल किस्ताबन्दी दिँदैछौँ होइन। तपाईँले जस्तै टिभी किन्नुपर्ने छ सामसुङको भने तपाईँको किन्ने मान्छेको नागरिकता, साँचीको नागरिकता र दुधीप्रति फोटो ल्याउँदा हुन्छ। अनि कान्तिपुरमा अवस्थित भरत ट्रेडमा आउनुहोस् र हिमस्टारको लागि पनि यही गर्नुहोस्, किन्ने मान्छेको नागरिकता, साँचीको नागरिकता, दुधीप्रति फोटो। तर एलजीको सन्दर्भमा चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुरको नागरिकता हुनुपर्छ एलजीको अप्लायन्सेस लिन आउनुभयो भने, अथवा तपाईँको इन्कम सोर्स, ब्याङ्कको 3 महिनाको स्टेटमेन्ट र इन्कम सोर्स देखियो भने पनि त्यो नहुँदा पनि पाउनुहुन्छ होइन। र किन्ने मान्छेको नागरिकता, साँचीको नागरिकता र तपाईँको काठमाडौँको, ललितपुर, भक्तपुरको किन्ने अथवा साँचीको नागरिकता भयो भने भयो। र जुन हजुर घरमा बस्नु भएको छ त्यहाँको बत्तीको बिल आउँछ नि, बत्तीको बिलको तपाईँको त्यो यो घर हो भनेर चिन्नु पऱ्यो नि, किनकि फोन जस्तो लक गर्न मिल्दैन होइन, र त्यो ल्याउन सक्नुहुन्छ। तपाईँ हामीसँग के के भयो, सामसुङ, एलजी र हिमस्टार ब्रान्डका प्रिमियममा सामसुङ र एलजी, सस्तोमा हिमस्टार, थोरै पैसा लिएर आउनुहोस्, लान सक्नुहुन्छ जम्मा 30%को डाउन पेमेन्टमा। र हामी ल्यापटप पनि किस्ताबन्दी बेच्छौँ। आसुस ब्रान्डका ल्यापटप 55,000बाट सुरु छ, यसमा जम्मा 20%को डाउन पेमेन्ट हो। र अर्को एसर भन्ने ब्रान्ड छ, त्यसमा चाहिँ 40% डाउन पेमेन्ट छ। आसुसमा चाहिँ नागरिकता मात्रै ल्याए, एसर ब्रान्डमा चाहिँ नागरिकता मात्रै ल्याए हुन्छ, तर आसुसमा चाहिँ उसमा चाहिँ इन्कम सोर्स पनि चाहिन्छ, नागरिकताले नै हुन्छ तर त्यसमा तपाईँको सपोर्टिभ डकुमेन्टमा चाहिँ इन्कम सोर्स चाहिन्छ। र तपाईँ नेपालमा उपलब्ध भएका सबै ब्रान्डका फोनहरू 0% ब्याज दरमा सरल किस्ताबन्दी पाउनुहुन्छ, त्यो पनि कहाँ, भरत ट्रेडमा। त्यसको लागि के गर्नुपर्ने हुन्छ, किन्ने मान्छेको नागरिकता, साँचीको नागरिकता, दुधीप्रति फोटो, अथवा यो हेरी हेरी छ, धेरैवटा कम्पनीले अहिले यो हुलास भन्ने फाइनेन्सले गर्छ, बतास भन्ने फाइनेन्सले गर्छ, गुडविल फाइनेन्सले गर्छ, जगदम्बा फाइनेन्सले गर्छ। कतिवटा फाइनेन्समा गुडविल भन्ने फाइनेन्समा चाहिँ तपाईँको अहिले परिचय पत्र चल्छ, जस्तै ओप्पो, भिभो अनि यो इन्फिनिक्स लगायतका कुन कुन फोनहरूमा चाहिँ किन्ने मान्छेको परिचय पत्र, साँचीको परिचय पत्र अथवा एकजनाको परिचय पत्र भए पुग्छ होइन। दुधीप्रति फोटोलाई त तपाईँ पसलमा आउनुभयो भने, अफिसमा आउनुभयो भने त्यहीँ फोटो खिच्न मिल्छ। सामसुङ लगायत, सामसुङ, रेडमी लगायत फोनहरूमा चाहिँ किन्ने मान्छेको नागरिकता, साँचीको नागरिकता र दुधीप्रति फोटो भए पुग्छ। कुरो बुझ्दै हुन्छ नि तपाईँले होइन, क्लियर अलिक सुनिदिनु होला, किनकि भोइस त्यति नराम्रो नआएको भए पनि तपाईँले अलिकति कम्प्रोमाइज गरेर सुनिदिनु होला। र अब यो भयो TV, fridge, washing machine, mobile लगायतको कुरा भयो। र आइफोन किस्ताबन्दी लिनेलाई मैले तपाईँलाई भने किन्ने मान्छेको नागरिकता, साँचीको नागरिकताले हुँदैन। यसमा तपाईँसँग इन्कम सोर्स हुनुहुन्छ, तपाईँको आम्दानी स्रोत छ भने तपाईँको 6 महिनाको ब्याङ्कको स्टेटमेन्ट लिएर जाने, नबिल ब्याङ्क जाने, खाता छैन भने खोल्ने, छ भने त्यहीँ मलाई आइफोन लिनुपर्ने थियो मेरो भन्नुहोस्, र उहाँले चाहिँ तपाईँको कारोबारको प्रकृति हेरेर तपाईँलाई क्रेडिट कार्ड बनाइदिन्छ। र त्यो क्रेडिट कार्डको नम्बर भन्नुभयो भने तपाईँले हामीलाई दिनुभयो भने तपाईँलाई हामी क्रेडिट कार्डबाट त्यो आइफोन चाहिँ दिन्छौँ। आइफोनमा चाहिँ अहिले 13, 14, 15 र 16, 17 जुन जुन हामीसँग एभाइलेबल छ सबै किस्ताबन्दीमा हुन्छ, त्यो पनि 40% डाउन पेमेन्टमा, 0% ब्याज दरमा। मोबाइलको हकमा चाहिँ सामसुङ, रेडमीको मोबाइलमा चाहिँ तपाईँले 40% डाउन पेमेन्ट र अब जस्तै 20,000 भन्दा 25,000 28,000को फोनमा चाहिँ 6 महिना किस्ताबन्दी हुन्छ भने त्योभन्दा माथिको 9 महिना किस्ताबन्दी छ, प्रायःमा 12 महिना छ। र 20,000 भन्दा मुनिको फोनमा चाहिँ यो जेटीहरूले पनि गर्छ, उनीहरूले पनि तपाईँको 6 महिनाको किस्त 40% डाउन पेमेन्ट र 6 महिनाको किस्ताबन्दी छ होइन। र अब धेरैजना साथीभाइ हचुवामा साँची बस्नु भयो होला, के गर्नु भएको छ होइन, तर तपाईँ के ख्याल गर्नु भने साँची बस्दा आफ्नो मान्छेको बस्नुहोस्। भनेको म मेरो साँची तपाईँ बस्दै हुनुहुन्छ भने मान्छे हचुवा हुन्छ नि, मैले एउटा फोन किन आँटेको साँची बस्थेँ भनेर त्यो हचुवा नबस्नु होला, कुरा बुझ्नुहोस् है। तपाईँले यदि पैसा तिर्नु भएन भने यो पुरा नेपाली कागजमा ल्याप्चे हानेको अथवा कागजमा ल्याप्चे हानेको ब्याङ्कमा लोन लिए जत्तिकै हुन्छ, सबै प्रक्रिया पुऱ्याएको हुन्छ। तपाईँलाई के के असर गर्छ भन्ने कुरा, किन्ने मान्छेको ब्ल्याक लिस्टिङ हुन्छ, भरे अब तपाईँको साँचीको ब्ल्याक लिस्टिङ हुन्छ, तपाईँहरूको लोन तिर्नु भएन भने तपाईँको ब्याङ्कमा कालोबजारको नाममा नाम आउला होइन। त्योभन्दा भनेको मान्छेको धेरैजनाको चाहिँ किन्ने आफूले चलाउनलाई त समस्या छैन गर्छन्, कतिको चाहिँ व्यापार 40% त हो भन्ने पैसा लिने अनि 100 रुपियाँको सामान 40 रुपियाँमा पायो त्यसलाई 60 रुपियाँ बेच्दै हिँड्ने, त्यो गर्नुभयो भने तपाईँ किस्ता तिर्नु भएन भने तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। अप्ठ्यारो पर्छ किनभने अब आजभोलि तपाईँ विदेश जानुपर्ने हुन्छ, के जानुपर्ने हुन्छ, सिवाइसी रिपोर्ट हुन्छ, सब तपाईँ ब्ल्याक लिस्टिङ भएपछि तपाईँ केही कुरा हुँदैन। तपाईँको राम्रो सोचाइ छ, मलाई कम्पनीले सुविधा दिया हो, म चाहिँ यसलाई सुविधा युज गर्छु भन्ने कन्सेप्ट छ भने ठिक छ, किनकि तिरिहाल्ने हो, लोन खाएपछि तिर्नुपर्ने हुन्छ। र जो पाइदिएको आफूले चिनेभन्दा बाहिर मान्छेको जो भनेको विश्वासिलो साथीभाइको मात्रै लोन साँची बसिदिनु होला, जुन पाइदिए मान्छेको साँची पनि नबस्नुहोस्, किनकि यो भनेको लोनीले ऋणीले नतिरे साँचीले तिर्नुपर्ने भन्ने कुरा होला होइन, त्यस्तै जस्तो लाग्छ मलाई पनि। सो तपाईँ कुनै पनि electronics gadget, TV, fridge, washing machine, मोबाइलहरू लिन चाहनुहुन्छ भने विश्वासको अर्को नाम भरत प्राइभेट लिमिटेड, गङ्गाबुक आवास पार्क, काठमाडौँ, कान्तिपुर मल, पसल नम्बर 232 सम्पर्क गर्नुहोस्। हामीसँग सबै कुरा पाउँछ है। तपाईँले हामीलाई फलो गर्नुहोस् भने टिकटक, फेसबुक, इन्स्टा, युट्युबतिर सबैतिर छौँ हामी, भरत ट्रेड प्राली भनेर छौँ। सो तपाईँले हामीलाई माया गर्न सक्नुहुन्छ। हामी धेरैजना तपाईँ हाम्रो कस्टमरको लागि उपहार योजनादेखि गिभ अवेदेखि सबै गरेर हुन्छौँ। र यो भिडियो चाहिँ तपाईँको 1 मिलियन भ्युवर्स पुग्यो भने टिकटकमा अथवा जहाँसुकै यसमा तपाईँलाई हामी आए तपाईँहरूमध्ये एकजनालाई यही भिडियोको मार्फतबाट अथवा हामीलाई फलो सपोर्ट गरेकोमा एकजनालाई आइफोन 17 प्रो म्याक्स पनि दिन्छु है। आइफोन 17 प्रो म्याक्स गिभ अवे गरिदिन्छु मैले। तर यो भिडियोमा 1 मिलियन पुगेपछि है साथीहरू, त्यो चाहिँ 4 वर्ष 5 वर्षपछि भन्नु भएन, त्यो 1-2 महिना 2-3 महिनाभित्र पुग्नु पऱ्यो। सो तपाईँहरूले भिडियो पनि हेर्नुहोस्, तपाईँलाई काम लाग्ने भिडियो छ, साथीभाइमा सेयर पनि गरिदिनुहोस्। र यो जेसुकैमा पुगे भयो, युट्युबमा पुगे नि भयो, युट्युबमा सुरुमा पुग्यो भने युट्युबबाट गरिदिनु होला, फेसबुकमा पुगे फेसबुकबाट गर्नु होला, इन्स्टामा पुगे इन्स्टाका साथीहरूलाई दिउँला र टिकटकमा पुगे टिकटकका साथीलाई। तर एकजनालाई एकपट्टि मात्रै दिन्छौँ। 1 मिलियन भ्युवर्स जहाँ छिटो पुग्नुहुन्छ हामी छौँ गङ्गाबुक आवास पार्क, काठमाडौँ, कान्तिपुर। कुनै पनि जेन्युन सामानको लागि तपाईँले बिर्सनु नहुने नाम साथीहरू, भरत ट्राली है त।